रास्वपा र राप्रपाद्धारा संसद अवरोध जारी। रास्वपाका सांसदहरूले निलो स्कार्फ लगाएर नाराबाजी गरेकोमा कांग्रेसको नियमापत्ति, बैठकबाटै निष्कासन गर्न सभामुखको ध्यानाकर्षण। ग्राहक संख्या बढाउन इन्टरनेट कम्पनीहरूबीच चर्को प्रतिस्पर्धा। ग्राहक संख्याका आधारमा वल्र्डलिंक पहिलो कम्पनी बन्दा सरकारी लगानी रहेको नेपाल टेलिकम दोस्रो स्थानमा। र सुनमा लगाइएको विलासिता कर खारेजीको माग गर्दै सुनचाँदी व्यवसायीहरु सडकमा। व्यवसायीहरूलाई डुबाउने नियतले सरकारले कर नीति लिएको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भिजिट भिसाको आवरणमा भएको मानव तस्करीको छानबिनको माग गर्दै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद अवरोध जारी राखेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा दुवै पार्टीका सांसदहरूले उठेर विरोध जनाएका हुन्। सभामुखले सदनको कार्यवाही सुरु गरेसँगै उनीहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न समय दिनुभएको थियो। सो क्रममा सांसद भण्डारीले भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न रहेको भन्दै भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाई दोषीमाथि कारवाही गरी सुशासन स्थापना गर्न आग्रह गर्नुभएको छ। उहाँले आपराधिक क्रियाकलाप विरुद्ध रास्वपाले निरन्तर आवाज उठाइरहेको तर सरकारले गम्भीरतापूर्वक नलिएको आरोप लगाउँदै 2064 सालदेखि यो समस्या रहेकाले यसको जालो अब च्यात्नुपर्ने बताउनु भएको हो। भिजिट भिसाको आवरणमा रहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकहरूलाई न्याय दिन पनि उच्च स्तरीय छानबिन समिति वा न्यायिक आयोग गठन गर्नुपर्ने उहाँको जोड रहेको छ।
हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन होस्। सभामुख महोदय, यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
रास्वपा सांसदहरू मंगलबार निलो रिबन लगाएर संसद भवनमा पुगेका थिए। सो विषयमा सत्तारूढ नेपाली कंग्रेसले नियमापत्ति जनाउँदै यस प्रकारको व्यवहार गर्ने सांसदहरूलाई सभामुखले चेतावनी दिनुपर्ने र संसद बैठकबाटै निष्कासन गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएका थिए। कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदमा मर्यादित पोसाकमा आउनुपर्ने व्यवस्था गरिएको स्मरण गराउँदै रास्वपाका सांसदहरूले लगाएको स्कार्फ मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभएको थियो।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नियमापत्ति जनाउन सुरु गरेसँगै रास्वपा सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। विपक्षी रास्वपा र राप्रपाको अवरोधपछि सभामुख घिमिरेले कार्यसूचीमा प्रवेश नै नगरी बैठक आधा घण्टाका लागि स्थगित भएको घोषणा गर्नुभएको थियो। आधा घण्टाका लागि बैठक स्थगित गरी सभामुख घिमिरेले दलका प्रमुख सचेतकहरूसँग संसद खुलाउने विषयमा छलफल गर्नु भए पनि सहमति नभएपछि बैठक सूचना टाँच गरी बिहिबार 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। यसअघि आजै बिहान सभामुख घिमिरेले बैठक सुचारू गर्ने विषयमा गृहमन्त्री रमेश लेखकका साथै विपक्षी दल रास्वपा र राप्रपासँगै पनि छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। देश र जनताको आवश्यकता अनुसार कार्यक्रममा सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्न सांसदहरूले जोड दिएका छन्।
मंगलबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका छन्। अनुगमनका लागि सहयोग माग्दा सहयोग नगर्ने र उनीहरूको चाहना अनुसारको कार्यक्रमहरूमा मात्रै जानुपर्ने स्थितिको अन्त्य गर्न सुझाव दिएका थिए। समितिको बैठकमा आज मध्यवर्ती क्षेत्रको स्थलगत अवलोकन तथा अनुगमन सम्बन्धमा छलफल हुँदै थियो। छलफल सुरु गर्नु पूर्व समिति सभापति विमला सुवेदीले आर्थिक स्रोत, साधन र समय अभावका कारण विभिन्न स्थानको स्थलगत अवलोकन हुन नसकेको बताउनुभयो। उहाँले संसदीय समितिलाई अनुगमनका लागि दातृ निकायको भर पर्नुपर्ने कुरा लज्जास्पद भएको बताउनुभयो।
आर्थिक स्रोत साधन र समय अभावका कारण अन्य स्थानहरूको स्थलगत अवलोकन तथा अनुगमन हुन नसकेको अवस्था छ। तसर्थ ढोरपाटन शिकार आरक्ष र चितवन राष्ट्रिय निकुञ्ज तथा पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको स्थलगत अवलोकन तथा अनुगमन चालु आर्थिक वर्ष 2081-82 मा सम्पन्न गर्न बजेटको अभाव भएकोले आगामी आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्ने एवं बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थलगत अवलोकन तथा अनुगमन सदनको व्यस्त कार्यसूचीले गर्दा समितिको मिति 2082 12 25 गतेको निर्णय अनुसार 2082 साल जेठ मसान्तसम्म सम्पन्न गर्न नसकेकोले 2082 साल असार मसान्तसम्ममा सम्पन्न गर्ने निर्णय हुन म समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले अरू मन्त्रालयमा खर्बौंको बजेट हुँदा कानूनमा न्यून रहेको र मन्त्रालय अन्तर्गतको कानून समितिले अनुगमन गर्न दातृ संस्थाको भर पर्नुपर्ने अवस्था राम्रो नरहेको बताउनु भएको छ। उहाँले दातृ संस्थाले उनीहरूले भनेका मात्रै कार्यक्रममा सहयोग गर्ने भए उनीहरूका सबै कार्यक्रम बहिष्कार गर्न सुझाव दिँदै सुविधायुक्त होटलमा सेतो तन्दामा सुत्नको लागि मात्रै कार्यक्रम गर्ने नभई जनताको समस्या कहाँ छ भन्ने खोज्नका लागि अनुगमन गर्नुपर्ने बताउनुभयो। सरकार र नेपाली जनताको आवश्यकता अनुसारको कार्यक्रममा सहयोग नगर्ने भए त्यसको समीक्षा गर्न जरुरी रहेको जिकिर पनि गर्नुभएको छ।
दातृ संस्थाहरूले पनि यदि सहयोग गर्ने तिनले भनेको मात्रै हामीले मानिदिनु पर्ने के जरुरी? त्यसो भने हामी बहिष्कार गरिदिउँ न त। तिनले तिनको चाहिँ त्यो के अरे सुविधायुक्त होटलमा सेतो तन्नामा सुत्नको लागि मात्रै हामीले कार्यक्रम गर्ने हो कि जनताको चाहिँ समस्याहरू चाहिँ कहाँ छ समस्या त्यसको अनुगमन गर्नको लागि पनि तिनले चाहिँ छुट्याएर चाहिँ हामी कार्यक्रम गर्ने हो, होइन? प्रायः सेतै हुन्छ, होइन? होइन, त्यो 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 पनि एउटा चाहिँ प्रश्न हो जस्तो लाग्छ क्या। जस्तै उहाँहरूले उहाँको इन्टेन्सनमा होइन फिल्डमा चाहिँ नजाने, उहाँले भनेको होटलमा गएर चाहिँ सफ्टवेयर कार्यक्रममा मात्रै चाहिँ हामी सहभागी भएर सिग्नेचर गरेर हाम्रो टाउको गनेर उहाँहरूले चाहिँ भत्ता चाहिँ खाने, होइन? अनि हामीलाई चाहिएको हाम्रो आवश्यकता अनुसारको चाहिँ कार्यक्रममा उहाँले सहयोग गर्नु हुँदैन।
बैठकमा जनता समाजवादी पार्टीका सांसद रन्जु कुमारी झाले दातृ निकायहरूसँग अनुगमनको लागि भनेर बजेट माग्दै हिँड्ने कुरा संसदीय समितिले नमिल्ने तर्क गर्दै यसको सम्पूर्ण व्यवस्थापन संसद र सरकार नै रहेको बताउनु भएको छ। दातृ निकायहरूले रिसोर्टमा लगेर कार्यक्रम गर्ने गरेको भन्दै यस्तोमा सांसदहरूले सावधानी अपनाउनु पर्नेमा जोड पनि दिनुभएको छ।
अब मेरो के सभापतिज्यूसँग अनुरोध छ भने कुनै मन्त्रालयसँग सम्बन्धित आयो भने मन्त्रालय नेपाल सरकारको हो, हाम्रो समिति पनि सरकार हो। त्यसकारण समिति र सरकारसँगको बिचको कोअर्डिनेसन, मन्त्रालयसँगको कोअर्डिनेसनमा हामी जान मिल्छ, तर डेभलपमेन्ट पार्टनरहरूसँगको कोअर्डिनेसनमा हामी धेरै चाहिँ एम्बिसियस भएर नजाउँ, मेरो पनि यसमा अनुरोध छ। र खास गरेर मान्यहरूलाई लगेर रिसोर्टहरूमा जुन कार्यक्रम गर्ने गरेको छ र उहाँहरूको जुन एउटा के बढिया छ नि त्यसबाट फेरि बजेट आउने कामहरू, त्यसमा हामी मान्यहरू पनि अलिकति एलर्ट हुनुपर्छ। जुन अघि पूर्ण मान्यजीले भन्नुभयो, म सहमत छु, जुन मान्यहरू बोल्नुभयो, सरकारकै यसमा दायित्व हामी सिर्जना गरौँ। र हाम्रो अनुगमन पार्ट हुन त अन्य समितिभन्दा हाम्रो समिति कमै गएछ, किनभने हाम्रो समिति धेरै के अरे अनुशासित र सुशासनमा मानेर अगाडि बढेको समिति, कानुन निर्माण गर्ने मेन समितिको नाताले हामी यसमा कमै छौँ। तर पनि कहिलेकाहीँ अपरझट त्यस्तो आयो भने हामी अलिकति यसमा विवेक पुर्याउनै पर्छ जस्तो मैले सभापतिको पनि ध्यान आकर्षण गराएँ।
बैठकमा सांसदहरूले सरकारले सबैभन्दा कम बजेट कानून मन्त्रालयलाई छुट्याएको भन्दै आपत्ति समेत जनाएका छन्। ग्राहक संख्या बढाउन इन्टरनेट कम्पनीहरू चर्को प्रतिस्पर्धामा रहेको तथ्याङ्कले देखाएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कका आधारमा सरकारी कम्पनीलाई समेत उछिन्दै इन्टरनेट सेवामा वल्र्डलिंक कम्युनिकेसन लिमिटेड सबैभन्दा अगाडि देखिएको छ।
कम्पनीका इन्टरनेट सेवाका ग्राहक संख्या 10,03,949 पुगेका छन्। घरेलु, साना व्यवसाय, कर्पोरेट क्षेत्रलाई लक्षित गर्दै सेवा दिइरहेको वर्ल्डलिङ्कले 2 वर्ष अघि विदेशी लगानी समेत भित्र्याएको थियो, जुन नेपालकै पहिलो विदेशी लगानी भित्र्याउने इन्टरनेट कम्पनी बनेको थियो। ग्राहक संख्या आक्रामक तवरले बढाइरहेको वर्ल्डलिङ्कले व्यापार पनि उत्तिकै गरिरहेको छ। वल्र्डलिङ्क कम्युनिकेसन लिमिटेडले सन् 2024मा 11 अर्ब 12 करोड 80 लाख रुपैयाँ आम्दानी गरेको छ। यो सन् 2023 को भन्दा 7.70% धेरै हो। सबैभन्दा धेरै ग्राहक संख्याका आधारमा दोस्रो स्थानमा रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको ग्राहक संख्या 3,51,912 छ। सरकारी लगानी भए पनि यो कम्पनी पहिलो बन्न सकेको छैन। नेपाल टेलिकमको वित्तीय अवस्था हेर्ने हो भने सार्वजनिक संस्थानहरूमध्ये धेरै सञ्चित नाफा कमाउनेमा पहिलो स्थानमा देखिन्छ। हालै सरकारले सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2082 अनुसार नेपाल टेलिकमले 48 अर्ब 3 करोड 20 लाख रुपैयाँ सञ्चित नाफा कमाएको थियो। यद्यपि सबैभन्दा बढी सञ्चित नाफा भएको सार्वजनिक संस्थान नेपाल टेलिकमको पनि खुद नाफामा भने पछिल्ला वर्षमा गिरावट आइरहेको छ। अर्को इन्टरनेट सेवा प्रदायक ग्राहक संख्याका आधारमा तेस्रो स्थानमा रहेको डिस मिडिया नेटवर्क लिमिटेडसँग 3,50,406 ग्राहक छन्। यस्तै सुबिसु केबलनेट लिमिटेडको ग्राहक संख्या 3,10,294 छ भने भायानेट कम्युनिकेसन लिमिटेडको ग्राहक संख्या 2,45,945 छन्। अर्को इन्टरनेट प्रदायक कम्पनी क्लासिक टेक प्रालीको ग्राहक संख्या वैशाख मसान्तसम्म 1,82,986 पुगेका छन्। वेब सर्फरका ग्राहक अहिले 1,76,069 छन् भने टेक माइन्ड्स नेटवर्क प्रालीको ग्राहक 85,891 रहेका छन्। त्यस्तै चौधरी ग्रुपले सञ्चालन गरिरहेको सिजी कम्युनिकेसन लिमिटेडले पनि ग्राहक संख्या बढाउँदै लगेको छ। सिजीका ग्राहक अहिले 80,854 रहेका छन् भने बजारमा सस्तो नेट दिएको भनेर प्रचार धेरै गर्ने वाइफाई नेपाल प्रालीले समेत 74,029 ग्राहक बनाइसकेको छ। बजेटमा यी 10 कम्पनी बाहेक अरूले पनि सेवा दिइरहेका छन्। खासगरी वल्र्डलिङ्क, फाइबर वर्ल्ड कम्युनिकेसन, सजिलो नेट, कोनेक्ट नेपाल नेटवर्क लगायतले सेवा दिइरहेका छन्। उनीहरूको ग्राहक संख्या धेरै ठूलो छैन तर पनि आफ्नो उपस्थिति जमाएकै छन्।
धुलिखेल–खावा खण्डको 4 किलोमिटर सडक विस्तार तथा कालोपत्रे आयोजना अझै अन्योलमा रहेको छ। करिब 3 वर्षअघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायीहरूको लापरवाहीका कारण तथा प्रशासनिक ढिलासुस्ती र अदालती पेचका कारण अल्पत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपैयाँ बराबरको ठेक्कामा सम्झौता गरी काम सुरु गरेको थियो। सम्झौता अनुसार काम 2080 चैत्र मसान्तसम्ममा सकिनुपर्ने थियो, तर निर्माण कम्पनीले तोकिएको समयसीमा पार गरे पनि उल्लेखनीय प्रगति भने गर्न सकेको छैन। प्रगति सन्तोषजनक नभएपछि डिभिजन कार्यालयले ठेक्का रद्द गरेको छ। तर ठेकेदार कम्पनीले पाटन उच्च अदालतमा रिट दायर गरेपछि अदालतले अन्तरिम आदेश मार्फत पुनः टेन्डर धरौटी जफत र कालो सूचीकरण रोक्का गर्न निर्देशन दिएको छ। यता सडक डिभिजनले पुनः टेन्डरको तयारी गरिसके पनि अदालतको आदेश र अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। आयोजनाको हालसम्म करिब 20 देखि 25% मात्रै आर्थिक प्रगति भएको डिभिजनको दावी रहेको छ। केही स्थानमा नाली निर्माण र पहाड कटान गरिएको भए पनि अधिकांश स्थानमा रोड बेस, ग्राभेल बेस तथा कालोपत्रे गर्न बाँकी रहेको छ। 12 मिटर चौडाइको सो सडक खण्डमा पहिलो पल्ट 20 सेन्टिमिटरको सिमेन्ट ग्राभेल बेस राखी त्यसमाथि WBM र डबल लेयर कालोपत्रे गर्ने प्रविधि अपनाउने योजना रहेको थियो। धुलिखेल हुँदै चीन सहित सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लातर्फ जाने मुख्य नाकाको रूपमा रहेको यो सडकमा भारी सवारी चाप वहन गर्न सक्ने बनावट तयार गर्ने उद्देश्य रहेको थियो। तर लामो समयसम्म काम रोकिँदा योजनाको उद्देश्य नै संकटमा परेको देखिएको छ। स्थानीयवासी र यात्रुहरू 3 वर्षदेखि धुलो, हिलो र ट्राफिक जाम तथा दुर्घटनाको जोखिमका बीच यात्रा गर्न बाध्य रहेका छन्। सुनमा लगाइएको 2% विलासिताको कर खारेजीको माग गर्दै सुनचाँदी व्यवसायीले प्रदर्शनलाई निरन्तरता दिएका छन्।
नेपाल सुन चाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिको अगुवाईमा व्यवसायीहरूले मंगलबार पनि काठमाडौँ स्थित न्यू रोडमा प्रदर्शन गरेका हुन्। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गरेका हुन्। उनीहरूले सुन चाँदीको कारोबारका लागि व्यवसायी मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली एवं निर्देशिका निर्माण गर्न समेत माग गरेका छन्।
सुन चाँदी यति महँगो भइरहेको बेलामा जस्तै व्यापार नभएको अवस्थामा सरकारले अत्यन्त अव्यवहारिक विलासिता कर भनेर लादिएको जो त्यो विलासिता कर र सुनमा त्यो रत्न आभूषणमा जुन चाहिँ रत्नमा भ्याट त्यो खारेज नभइकन हाम्रो माग चाहिँ जारी नै रहन्छ। हामी चाहिँ त्यसमा आन्दोलन हुनैपर्छ, किनभने यो माग भनेको हाम्रो मात्र नभइकन आम उपभोक्ताहरूको पनि हितको लागि नै कराइरहेको भएर हामी माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी नै रहन्छ।
व्यवसायीहरूले देशभित्रै हजारौंलाई रोजगारी दिइरहेको क्षेत्रलाई सरकारले डुबाउने नियतले कर नीति लिएको आरोप लगाउँदै सुन चाँदीमा विलासिता कर धेरै लगाइँदा ग्राहकलाई समेत ठूलो मार पर्ने समेत जनाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिद्धाउने हिसाबले सरकार अघि बढेको आरोप लगाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इप्पानले निजी क्षेत्रलाई पनि सिद्धाउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि ध्वस्त पार्ने गरी सरकारले विद्युत क्षेत्रमा बजेट ल्याएको आरोप लगाएको हो। इप्पानका अध्यक्ष गणेश कार्कीले बजेटले खपतको कुरालाई नसमेटेको तथा बिक्री गर्ने कुरालाई पनि नछोएको भन्दै यसले सरकार बिजुली बढी भयो अब पुग्यो भन्ने दिशातर्फ गइरहेको दावी गर्नुभएको छ। उहाँले सरकार सधैँ हिउँदको महिनामा भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोडसेडिङ अन्त्य गर्ने सोचका साथ अघि बढेको देखिएको भन्दै निजी क्षेत्रका उत्पादकहरूलाई सरकारले एउटा कोठाभित्र बोलाएर बाहिर निस्किने ढोका नै बन्द गरिदिएको टिप्पणी गर्नुभयो।
भोलिका दिनमा हामीले भारतमा बिजुली बेच्दै गर्दा हामीले उत्पादन गरेर बेच्छौँ भन्ने परिकल्पना गरेन यसले, र सायद भोलिका दिनहरूमा ठुल्ठुला भारतीय कम्पनीहरू आउने होलान् र उनीहरूलाई चाहिने बिजुली उनीहरूले उत्पादन गरेर लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ। किनभने र अर्को कुरा, हामीले सधैँ नै हिउँदको बेलामा चाहिँ भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोड सेडिङ अन्त गर्ने खालको त्यो सोचका साथ अगाडि बढाए जस्तो देखिन्छ। त्यसैले एउटा गम्भीर चुनौती देखिएको छ र नेपालका निजी क्षेत्रहरूलाई सिद्ध्याउने, अब सिद्धिन त सिद्धिहाल्ने भए र त्यो सिद्धिँदै गर्दाखेरि त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ। यदि सरकारले खुल्ला छोडेको भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन, अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले।
इप्पानका अध्यक्ष कार्कीले सरकारले बारम्बार निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि सँगै अघि बढाइनेछ भन्ने गरे पनि व्यवहार त पुष्टि हुन नसकेको जिकिर समेत गर्नुभएको छ। पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुका साथै बिक्री गर्न समेत व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन बढी भएका कारण बजारमा ज्यादा तरकारी आएको व्यापारीहरूले बताएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार गर्दै आउनुभएका चेतबहादुर थिङले तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था आएको बताउनु भएको छ। उहाँका अनुसार पहिले धान रोप्ने खेतमा अहिले धेरैले तरकारी लगाउन थालेपछि उत्पादन ज्यादा भएको हो। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रिने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउन यता भाउ बढ्न सक्ने सम्भावना समेत छ।
खेतमा धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइ भएको हुनाले उत्पादन बढी भयो। बाहिर इन्डियातिरको तरकारी छैन अहिले, सबै हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भयो। तरकारीहरू हेर्नुहोस्, लौका 15-20 रुपियाँ, अब यस्तै करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँ, कुनै भाउ छैन अहिले। न व्यापारीलाई छ न किसानलाई छ। यो गाडीवाला र काम गर्ने लेबरहरूलाई मात्रै छ कि।
व्यापारीहरूका अनुसार अहिले तरकारी नबिकेर कहिले कुहिएर फ्याल्नु परेको छ भने तरकारी नबिकेपछि आफूहरूलाई ठूलो मात्रामा घाटा लागिरहेको उनीहरूको भनाइरहेको छ। कालीमाटीमा व्यापार गर्दै आउनुभएका अर्का व्यापारी विष्णु कार्कीले पनि उत्पादन बढी भएकै कारण तरकारीको भाउ सस्तो हुन पुगेको बताउनुभयो। उहाँले नेपाली तरकारीसँगै भारतीय समेत केही आएकाले बजारमा धेरै तरकारी भएको बताउनु भएको हो। देशको अवस्था समेत ठिक नभएका कारण मान्छेको क्रय शक्ति कमजोर भएका कारण तरकारी बिक्री नभएको कार्कीको बुझाइरहेको छ।
अब नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। अहिले बजार पनि फेरि धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त, अब जहाँ तै स्थलहरू छन्। पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि बिकेन भने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्, त्यो कारणले सस्तो हुने।
तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको कालीमाटीका व्यापारीहरूले बताएका छन्। सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.90 अङ्कले घट्दा कारोबार रकम पनि 7 अर्ब 35 करोड 32 लाख रुपैयाँमा सीमित भएको हो। दिनभर कुल 306 कम्पनीको जम्मा 1 करोड 64 लाख किता सेयर 70,077 पटक कारोबार हुँदा उक्त रकम बराबरको सेयर किनबेच भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 5 अर्ब 43 करोड भन्दा धेरैले कम हो। सोमबार 3 करोड 36 लाख 37 हजार किता सेयर 13 अर्ब 18 करोड 69 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज व्यापार, जलविद्युत, लघुवित्त बाहेकका समूहले समग्र परिसूचक 2654.75 अङ्कमा झरेको हो। लघुवित्त समूहको परिसूचक 1.10%, जलविद्युत समूहको परिसूचक 0.27 प्रतिशतले र व्यापार समूहको परिसूचक 0.11 प्रतिशतले बढ्दा होटल र पर्यटन समूहको परिसूचक 1.58 प्रतिशतले घटेको छ। यस समूहको परिसूचकमा अघिल्लो दिन 4.5% माथिले हरियाली छाएको थियो। आज बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेका छन्। घटेको बजारमा प्योर एनर्जीको सेयर मूल्यमा भने आज पनि सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रास्वपा र राप्रपाद्धारा संसद अवरोध जारी। रास्वपाका सांसदहरूले निलो स्कार्फ लगाएर नाराबाजी गरेकोमा कांग्रेसको नियमापत्ति, बैठकबाटै निष्कासन गर्न सभामुखको ध्यानाकर्षण। ग्राहक संख्या बढाउन इन्टरनेट कम्पनीहरू बीच चर्को प्रतिस्पर्धा। ग्राहक संख्याका आधारमा वल्र्डलिंक पहिलो कम्पनी बन्दा सरकारी लगानी रहेको नेपाल टेलिकम दोस्रो स्थानमा। र सुनमा लगाइएको विलासिता कर खारेजीको माग गर्दै सुनचाँदी व्यवसायीहरु सडकमा। व्यवसायीहरूलाई डुबाउने नियतले सरकारले कर नीति लिएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।